असारको समय छ हैन, हजुरहरूले दर्शकको अनुपस्थिति हुनसक्छ, बाक्लो दर्शक नहुन सक्छ हैन, यो अलिकति टाइम मिलेन भन्ने खालको एउटा आशंका कुराहरू पनि थियो र यो 8वटा टिमकै सहभागिता पनि नहुन सक्छ। अब यो कार्यक्रम यति धेरै ठुलो उचाइमा नपुग्न सक्छ भन्ने अनुमान चाहिँ दर्शकहरूले गर्नुभएको थियो। तर के भयो भन्दाखेरि यो आयोजकले गरेको व्यवस्थापनसँगै दर्शकहरूको यो बाक्लो उपस्थिति करिब चाहिँ 3000 दर्शकहरूको यो बाक्लो उपस्थितिले फेरि लगातार भएको उपस्थितिले हामीलाई के महसुस भएको छ भने हामी कार्यक्रमको सफलतामा भव्य र सभ्य रूपमा चाहिँ यो कार्यक्रम अगाडि बढेको छ भन्ने महसुस हामीलाई भएको छ। भोलि बिहान हामी ठिक 11 गते 11 बजेदेखि तेस्रो स्थानको लागि तनहुँ र बागलुङ जिल्ला बिचको प्रतिस्पर्धा खेल हुनेछ र त्यसपछि हाम्रो दोस्रो कार्यक्रम भनेको चाहिँ अन्तिम फाइनल खेल म्याग्दी जिल्ला भर्सेस स्याङ्जा जिल्ला बिचको अन्तिम फाइनल खेल हामी ठिक 1 बजेदेखि गर्नेछौँ र भोलिको कार्यक्रमको प्रमुख अतिथि भनेको ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय खम्बीर गर्बुजा ज्यूको प्रमुख आतिथ्यता र विशिष्ट अतिथिको रूपमा प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्रीधर शर्माज्यूको विशेष उपस्थितिमा हामी भोलि समापन कार्यक्रमलाई अगाडि बढाउने र त्यो खालको कार्यक्रमको योजना बनाएका छौँ।
र भोलि चाहिँ टिकट शुल्क त्यही नै रहनेछ कि यथावत रहनेछ कि नयाँ छ?
यस्तो छ, यो टिकट सिस्टमलाई हामीलाई धेरै मान्छेले के भन्नुभयो भने 50को टिकट काट्दा यति धेरै दर्शकहरू आउनु भएको छ, तपाईँले फाइनलमा कम्तीमा पनि 100 बनाउनुहोस्, अरू ठाउँमा 500 छ भने 1000 बनाउनुहुन्छ, 300 छ भने 600 बनाउनुहुन्छ भनेर त्यस्तो खालको कुराहरू पनि आयो सकारात्मक। तर केही केही विषयमा चाहिँ टिका टिप्पणी पनि आयो कि यो टिकट हुनुहुन्थेन, प्रदेशको लगानी थियो, यो थियो कि भनेर केही कुराहरू पनि आए। तर यो सबै कुरालाई हेरेर हामीले के समायोजन गर्यो, के अन्तिम डिसिजन के गर्यो भने 50 रुपियाँ नै निर्धारण गर्यो, विद्यार्थीको लागि 25 नै निर्धारण गर्यो र 8 वर्षदेखि तल साना साना बालबालिकाहरूलाई फ्री र 65 वर्षदेखि माथिका वृद्ध वृद्धाहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हेर्न दिने भन्ने खालको हाम्रो निर्णय भएको छ।
टिकटको बारेमा दर्शकको चाहिँ अब बाहिरी अब हेर्ने आम दर्शक महानुभावहरूले त सञ्जालले त जे हरेक थरीको कुरा गर्नुभएको छ, तर यहाँको आम खेलप्रेमी दर्शक महानुभावहरूको त एकदमै भिड घुइँचो देखिन्छ, उहाँहरूको मनसाय के छ?
यस्तो छ, यो टिकट र प्रवेश शुल्कको बारेमा केही कुराहरू उठ्यो, तर हामीले यसलाई कसरी चाहिँ एउटा सबैलाई जस्टिफाई भनौँ, एउटा चाहिँ प्रष्ट रूपमा चाहिँ उहाँहरूलाई प्रष्ट पार्न सकियो भन्दाखेरि यो टिकटबाट उठेको रकम हामीले यो कार्यक्रममा कहीँ पनि प्रयोग गर्दैनौँ, न हामीले यहाँको साउन्ड सिस्टममा प्रयोग गर्छौँ, न खेलाडीलाई प्रयोग गर्छौँ, न कुनै पनि व्यवस्थापनमा प्रयोग गर्छौँ। त्यो पैसालाई हामीले यहाँनिर प्रयोग गर्छौँ कि म्याग्दी जिल्ला भलिबल सङ्घले अब निकट भविष्यमा एउटा कबडलको अभियानलाई अगाडि बढाएका छौँ। त्यो कबडलको अभियानलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनको लागि यो जति रकम टिकटबाट उठेको छ त्यसलाई हामीले एउटा शिलालेखमै राख्ने गरी यो म्याग्दी भलिबल कप 2082मा टिकटबाट उठेको सहयोग भनेर चाहिँ हामीले त्यसलाई त्यसरी म्यानेजमेन्ट गर्ने चाहिँ एउटा योजना बनाएका छौँ र जसले गर्दा दर्शकहरू पनि अहिले ह्याप्पी हुनुहुन्छ।
भलिबल खेलप्रेमी दर्शक महानुभाव र खेलाडीहरूको लागि निकै नै एउटा अविस्मरणीय क्षण त हजुरहरूले पैदा गर्नुभएको छ यस खेल मार्फतबाट। यो प्रतियोगिता सफल र सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु। समयको लागि धन्यवाद।
धन्यवाद। र अन्तिममा नमस्ते सुर्खेत जुन च्यानल हजुरहरू यहाँ आएर यसलाई प्रष्ट रूपमा विश्वभर रहनुभएका भलिबल तमाम भलिबल प्रेमीहरूलाई जुन तपाईँहरूले दुःख कष्ट र एउटा मेहनतको साथ जुन खालको चाहिँ एउटा भलिबललाई थप उचाइमा लान भूमिका खेल्नु भएको छ नमस्ते सुर्खेत मिडियाबाट र हाम्रो म्याग्दी जिल्ला भलिबल सङ्घको पेजलाई पनि तपाईँहरूले जुन खालको प्रमोट गर्नुभएको छ, अब आउँदो दिनहरूमा पनि तपाईँहरूसँग सहकार्य हुनेछ र तमाम भलिबल प्रेमीहरू र आयोजक अब नयाँ कार्यक्रम आयोजना गर्ने साथीहरूलाई म यो भन्न सक्छु कि खुलेर उहाँहरूको काम राम्रो छ र म तपाईँहरूलाई यही कार्यक्रम मार्फत धन्यवाद दिँदै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई म्याग्दीको भलिबलको उर्वर भूमिमा हामी यसरी चाहिँ उपस्थित गराएर म्याग्दीका जनताहरूले जुन खेल हेर्ने अवसर बन्यो र बाक्लो उपस्थिति रह्यो, यसले हामी धेरै आभारी छौँ, खुसी छौँ र सबैलाई धन्यवाद दिन चाहन्छु म यो नमस्ते सुर्खेत मार्फत। धन्यवाद, नमस्ते।